हामी युट्युबरहरू चाहिँ युट्युबमा काम गर्छौँ, तर युट्युबले हाम्रो च्यानललाई कहिले बुस्ट गर्छ भनेर हामीले चाहिँ पर्खिनु पर्दैन, किनकि हामी युट्युबकै भरमा बस्यौँ भने कहिले पनि हाम्रो च्यानल ग्रो हुँदैन। त्यसैले आज तपाईँहरूलाई चाहिँ म आफ्नो भिडियो कसरी हामीले चाहिँ भाइरल गर्न सक्छौँ त र आफ्नो च्यानललाई कसरी ग्रो गर्न सक्छौँ त, ती कुरा तपाईँहरूलाई बताउन गइरहेको छु। जति पनि हामी मेहनत गर्छौँ युट्युबमा र युट्युबमा जति मेहनत गरे पनि हाम्रो च्यानल कहिल्यै ग्रो हुँदैन। तपाईँले भिडियो अपलोड गर्नुहुन्छ तर पनि तपाईँको चाहिँ 5, 10, 20 भन्दा धेरै भ्युज आउँदै आउँदैन। तपाईँको मात्रै होइन, जसको पनि त्यस्तै हुन्छ। सुरुमा जति नै हामी रेगुलर एक दिन, दुई दिन, तिन दिनमा हामी भिडियो अपलोड गर्छौँ, लगभग डेली नै हामी अपलोड गरे पनि हाम्रो भिडियोहरूमा चाहिँ भ्युजै आउँदैन। तर त्यसमा पनि हामीले चाहिँ कुन भिडियोमा चाहिँ हामीले चुज गर्दाखेरि, कुन भिडियो हामीले चाहिँ अपलोड गर्दाखेरि चाहिँ भ्युज बढी आउँछ त, ती कुराहरू चाहिँ हामी चाहिँ जान्नुपर्ने हुन्छ। तपाईँले जान्नु भएन भने त तपाईँ कहिले पनि चाहिँ अगाडि बढ्न सक्नुहुन्न, किनकि हामी युट्युबमा मेहनत गर्छौँ तर पनि हाम्रो च्यानल ग्रो नै हुँदैन। तपाईँले हेर्नुभएको छ, तपाईँको पनि आफ्नै च्यानल पनि विचार गर्नुहोस्, तपाईँको च्यानलहरूमा चाहिँ प्राय 5, 10, 15 भ्युज त भन्दा त्यो धेरै आउँदै आउँदैन। सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ। यसमा पनि हामीले आफ्नो ट्रिक लाउनु पर्ने हुन्छ, किनकि युट्युबले त कहिले पनि बुस्ट गर्दै गर्दैन। त्यसैले हामी पनि विचार गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ, तपाईँले हेर्नुभयो होला, तपाईँले थम्बनेलमा हेर्नुहोस्, एउटै भिडियो तपाईँले चाहिँ 5 चोटिसम्म हाल्न सक्नुहुन्छ, तपाईँको भिडियो चाहिँ भाइरल हुनसक्छ। र त्यो भिडियो चाहिँ कुन हो त, हामीले चाहिँ कुन चाहिँ भिडियो अपलोड गर्दाखेरि चाहिँ हाम्रो भिडियो चाहिँ धेरै भ्युज आउँछ, त्यो कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले डेली भिडियो अपलोड गर्दै हुनुहुन्छ र तर पनि तपाईँको भिडियोहरूमा चाहिँ भ्युज भनेको त्यही 5, 10, 15 भ्युजभन्दा आउँदै आउँदैन। त्यसैले हामीले पनि आफ्नो भिडियोलाई हामीले चुज गर्न सक्नुपर्छ कि कुन भिडियो चाहिँ हामीले चाहिँ एकचोटिमा होइन 5 चोटिसम्म हामीले चाहिँ भिडियो अपलोड गऱ्यौँ भने चाहिँ भिडियो भाइरल हुनसक्छ। त्यो कुरा हामीले चाहिँ जान्नु एकदम महत्त्वपूर्ण हुन्छ। र यो कुरा तपाईँले जान्नुभयो भने कहिले पनि तपाईँले चाहिँ आफ्नो च्यानल ग्रो गर्न सक्नुहुन्न। एउटै भिडियो तपाईँले चाहिँ 5 चोटिसम्म तपाईँले चाहिँ अपलोड गर्नुभयो भने पक्कै तपाईँको च्यानल चाहिँ भाइरल हुनसक्छ। त्यसैले तपाईँले यो कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र सबैभन्दा सुरुमा तपाईँले चाहिँ आफ्नै च्यानल तपाईँले खोल्न सक्नुहुन्छ। म तपाईँलाई एउटा चाहिँ यो प्र्याक्टिकल तपाईँलाई देखाउन गइरहेको छु, किनकि तपाईँले प्र्याक्टिकल बिना चाहिँ तपाईँले चाहिँ बुझ्नु नै हुन्न। म तपाईँलाई देखाउन चाहन्छु। सपोज तपाईँले चाहिँ एउटा कुनै पनि च्यानल खोल्न सक्नुहुन्छ। सपोज मेरो च्यानल तपाईँले खोलेर देखाउनेछु। ओके गर्नुहोस्, ओके गरेर चाहिँ टर्न अन गर्न सक्नुहुन्छ। त्यसपछि म आफ्नो च्यानल खोल्दैछु, हेर्न सक्नुहुन्छ। हेर्नु यो टेक पुस मैले यसरी खोलेँ, त्यसपछि यो मेरो च्यानल हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ यहाँ भिडियो हेर्न सक्नुहुन्छ, भिडियोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँले किन भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, जसको च्यानल पनि तपाईँले चाहिँ सबैको च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको होइन जति पनि नयाँ युट्युबरहरू छन् तिनीहरूको भिडियोमा चाहिँ 5, 10 भन्दा धेरै भ्युज आउँदै आउँदैन। र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यो मेरो पनि सब्सक्राइब भनेको हेर्नु यहाँ 2.02K भइसकेको छ, किनकि मैले पनि जिरोबाट स्टार्ट गरेको तपाईँहरू जस्तै हो। किनकि एकैचोटि तपाईँको त कसैको पनि च्यानल ग्रो हुँदैन, सबैजना तपाईँको चाहिँ जिरोबाट नै स्टार्ट गर्छ। मेरो च्यानल पनि सुरु सुरुमा जस्तै 2टा, 5वटा, 10वटा भन्दा धेरै भ्युज आउँदै आउँदैन थियो। सबैको यस्तै हो, तपाईँको मात्रै होइन, जो सुकेको पनि। र अहिलेसम्म पनि सबैको तपाईँको भ्युज त्यस्तै आउँछ। र तपाईँले केही मात्रामा तपाईँले टिप्स लाउनु भयो भने, केही कुरा तपाईँले चाहिँ बुझ्न सक्नुभयो भने, युट्युबको बारेमा केही बुझ्न सक्नुभयो भने तपाईँको च्यानलमा पनि भ्युजहरू बढ्दै जानेछ र तपाईँको च्यानल ग्रो हुँदै जानेछ। मेरो यो भिडियोहरू हेर्ने हो भने 109 भ्युज आउँछ, 111 यसरी, 113 यसरी नै आइरहेको छ। जति पनि तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहोस् त्यही भिडियो अनुसार तपाईँको चाहिँ भ्युज आउनेछ। किनभने हाम्रो सब्सक्राइब पनि खासै त्यति छैन, हेर्नुहोस् नि, हाम्रो सब्सक्राइब हेर्ने हो भने तपाईँले, किनकि हाम्रो सब्सक्राइब पनि हेर्नु यहाँ हाम्रो सब्सक्राइब भन्ने पनि हेर्नु यति मात्रै छ, 2.02K मात्रै छ। किनकि तपाईँले हेर्न सक्नुहुन्छ जति तपाईँले चाहिँ जतिसुकै तपाईँको च्यानलमा सब्सक्राइब भए पनि त्यति तपाईँको भ्युज आउँदै आउँदैन। किनकि तपाईँले हेर्न सक्नुहुन्छ ठुल्ठुलो च्यानलहरूको पनि त्यस्तै हुन्छ, जसको पनि तपाईँलाई चाहिँ धेरै भनेको तपाईँको जस्तै सब्सक्राइब तपाईँको 2000 छ भने तपाईँको 5% 7% धेरै भ्युज आउँदै आउँदैन। कुनै कुनैमा त्यस्तै धेरै आउन सक्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा सुरुमा तपाईँलाई चाहिँ यो तपाईँले बुझ्नुपर्ने के छ भने, जस्तै तपाईँको च्यानलमा चाहिँ सपोज तपाईँले चाहिँ प्रायः तपाईँलाई चाहिँ डेली भिडियो अपलोड गर्नुहुन्छ, जस्तै सपोज एउटा हेर्न सक्नुहुन्छ यसरी एक दिनमा हाल्नुहुन्छ, अर्को दिन हाल्नुहुन्छ, यसरी डेली यसरी हाल्नुहुन्छ। तपाईँ कुन क्याटेगोरीको तपाईँको च्यानल हो त तपाईँले हेर्नु, एउटा दिनमा एउटा भिडियो हाल्नुहुन्छ, अर्को दिन हाल्नुहुन्छ, अर्को दिन हाल्नुहुन्छ, फेरि हाल्नुहुन्छ, सधैँ हाल्दै हुनुहुन्छ। तर तपाईँले चाहिँ एउटा कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ, किन तपाईँले चाहिँ कुन चाहिँ भिडियो तपाईँले चाहिँ सबभन्दा सधैँ तपाईँको भ्युज आउने भने यसरी नै हो। हेर्न सक्नुहुन्छ यसरी सपोज मेरोमा जहिले पनि हेर्नुहोस् यसरी चाहिँ भ्युज आउँछ, हेर्नु यसरी हेर्नु 109, 100 यसरी चाहिँ तपाईँको यसरी भ्युज आइरहेको हुन्छ। तर यसमा अचानक तपाईँ कुनै पनि भिडियोमा जस्तो सपोज हेर्नु चाहिँ यसरी जति पनि भिडियोहरू छन् सबै भिडियोमा तपाईँ हेर्नुहोस् थोरै थोरै मात्रै यसरी आइरहेको, यसरी हेर्नुहोस् हेर्नु त्यसपछि तपाईँ अचानक हेर्नुहोस् यहाँ तल तल 435 यसरी भ्युज आइरहेको छ, 100 भन्दा पनि क्रस हुँदैन। तर कुनै पनि हेर्नुहोस् यसरी यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ 435 आइरहेको छ, किन आइरहेको छ त? अनि तल अझै हेर्ने हो भने तपाईँ हेर्नुहोस् यसरी अझै हेर्नु हो भने तपाईँलाई चाहिँ त्यसरी तल अझै हेर्नु भने 900 आइरहेको छ, अझै तपाईँले तल हेर्नु हो भने र तल हेर्नु भने हेर्नुहोस् यहाँ 1.3K यसरी आइरहेको छ।
यसबाट तपाईहरुलाई म के बुझाउन चाहन्छु भने तपाईहरु पनि जति भिडियो अपलोड गर्दै हुनुहुन्छ, जति पनि अपलोड गर्नुहुन्छ र त्यसमध्ये पनि तपाईको हेर्न सक्नुहुन्छ धेरै, यहाँ तपाईले हेर्न सक्नुहुन्छ धेरै भ्युज भनेको थोर थोरै आइरहेछ यसरी हेर्नुहोस् यसरी। तर 81 तपाईको हेर्नु यसरी तपाईकोमा कुनै भिडियोमा 81 तपाईकोमा यसरी चाहिँ बिचमा हेर्नुहोस् यसरी 1.3K यसरी आउँछ भने विचार गर्नुहोस्, किन तपाईको भिडियोमा चाहिँ तपाईको च्यानलमा चल्ने भनेको यसबाटै हो, यही भिडियोबाट तपाईको च्यानल चाहिँ यसरी चल्ने हो। प्रत्येक च्यानलमा चाहिँ कुनै न कुनै भिडियोहरू चाहिँ अवश्य चलिरहेको हुन्छ र त्यसमा धेरै भ्युज आउँछ। जुन भिडियोबाट अरू भिडियोभन्दा धेरै भ्युज आउँछ भने त्यसैले हामीले चाहिँ एकपल्ट होइन 3-4 चोटिसम्म तपाईँले यसरी चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ, यसरी भिडियो तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यसैले तपाईँले चाहिँ यही भिडियोले तपाईँले चाहिँ डाउनलोड गरेर चाहिँ अपलोड गर्ने होइन। तपाईँले चाहिँ के गर्नु भन्दाखेरि यसै भिडियोले यही टपिक्स जस्तो मैले यहाँ मेरोमा चाहिँ जीमेल एकाउन्ट कसरी बनाउन सकिन्छ भनेर यसरी मैले एउटा टपिक्स बनाइरहेको छु। तर यही भिडियोले तपाईँले सेम भिडियो यही भिडियोले तपाईँले चाहिँ यसै भिडियोलाई तपाईँले चाहिँ डाउनलोड गरेर यही भिडियो डाउनलोड गरेर तपाईँले चाहिँ 5 चोटि अपलोड गर्ने होइन। अगर तपाईँ यही भिडियोले तपाईँले डाउनलोड गरेर 4-5 पल्ट तपाईँले चाहिँ अपलोड गर्नुभयो भने तपाईँको च्यानल चाहिँ डेड हुन्छ। त्यसैले यसैलाई डाउनलोड गर्ने, यसैलाई तपाईँले चाहिँ डाउनलोड गरेर अपलोड गर्ने होइन। मैले भन्न खोजेको तपाईँलाई चाहिँ यही टपिक सेम तपाईँको टपिक्स हेर्नु, यो गुगल एकाउन्ट कसरी बनाउने भनेर चाहिँ एउटा टपिक्स बनाउनुहोस्। यसै टपिक्सलाई तपाईँले चाहिँ 4 चोटि 5 पल्ट भिडियो बनाएर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। या तपाईँले यसबाट तपाईँ हेर्न सक्नुहुन्छ, योभन्दा माथि पनि तपाईँ हेर्न सक्नुहुन्छ यसरी 81 यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको यो 901 छ। यही टपिक्स पनि तपाईँले बनाउन सक्नुहुन्छ। या तपाईँले अझै योभन्दा पनि माथि तपाईँले हेर्न सक्नुहुन्छ, अझै थियो यहाँ हेर्नुहुन्छ, यहाँ यो 435 छ। यसमा पनि तपाईँ यो टपिक्स पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। जति पनि तपाईँले भिडियो अपलोड गर्नुहुन्छ त्यही भिडियो मध्येमा तपाईँको कुन चाहिँ भिडियोबाट तपाईँको धेरै भ्युज आइरहेछ त त्यो भिडियोलाई हामीले चाहिँ समात्नु पर्ने हुन्छ। त्यसै भिडियोलाई हामीले चाहिँ त्यही टपिक्सलाई हामीले चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउन चाहन्छु, मेरो पनि च्यानलमा तपाईँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ सर्च गरेर देखाउँछु, यहाँ सपोज हेर्न सक्नुहुन्छ, म यहाँ तपाईँलाई सर्च गरेर देखाउँछु। जस्तै मैले जीमेल आइडी कसरी बनाउने यसरी सर्च गरेँ भने हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ, यो पनि मेरै हो, यहाँ हेर्न सक्नुहुन्छ यसरी यो पनि मेरै हो, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ अर्को पनि हेर्नु, यो पनि मेरै हो, 2 नम्बरमा हेर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ पनि यो पनि हेर्नुहोस् मेरै हो, यो पनि मेरै हो। त्यसपछि फेरि अरू तल जान सक्नुहुन्छ, यहाँ हेर्नु यो पनि मेरै च्यानल हो, यो पनि मेरो च्यानल। यसरी मैले चाहिँ एउटै टपिक्समा मैले 3 चोटि 4 चोटि यसरी चाहिँ बनाइरहेको छु। मेरो च्यानलमा जुन भिडियोमा चाहिँ धेरै भ्युज आउँछ त्यसैले मैले चाहिँ यसरी 3 चोटि 4 चोटि 5 चोटि यसरी मैले चाहिँ भिडियो बनाएर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्न सक्नुहुन्छ जस्तै सपोज प्रत्येक भिडियोमा हेर्नु यो 2.8K छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ 10K छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसरी सबै भिडियोमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो 5.6K छ, यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसमा पनि यसरी हेर्न सक्नुहुन्छ 1.3K छ। सबै प्रत्येक भिडियोमा चाहिँ मेरो चाहिँ यसरी प्रत्येक भिडियोमा चाहिँ यसरी चाहिँ भ्युज आइरहेको छ। र मलाई थाहा छ मेरो च्यानलमा कुन भिडियोबाट चाहिँ भ्युज आउँछ, त्यसैले म प्रायः चाहिँ बनाइरहेको हुन्छु भिडियो चाहिँ एक महिनामा 2 महिनामा यसरी मैले चाहिँ रेगुलर रिपिट गरिरहेको हुन्छु। र तपाईँ पनि यसरी तपाईँले चाहिँ आफ्नो भिडियोमा चाहिँ कुन भिडियोबाट बनाउँदाखेरि तपाईँको च्यानलमा चल्छ भनेर तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। एकचोटि होइन तपाईँले 5 चोटि तपाईँले चाहिँ भिडियो अपलोड गर्नुहोस् त्यही भिडियोबाट जुन जसरी मैले देखाएँ तपाईँलाई, जस्तै 81 कुन भिडियोमा तपाईँको भ्युज आएको छ त्यही भिडियोलाई हामी चाहिँ समातेर चाहिँ हामी भिडियो बनाउँदाखेरि अवश्य नै तपाईँको भिडियोहरूमा चाहिँ भ्युजहरू बढ्ने हुन्छ। यसरी तपाईँ गर्नुहोस्। यो त मेरो च्यानलमा यसरी चाहिँ काम गरिरहेको छ, तर तपाईँको च्यानलमा चाहिँ कसरी काम गर्छ त त्यो पनि तपाईँलाई देखाउने छु। वाइटी खोल्न सक्नुहुन्छ, वाइटी तपाईँले यसरी खोल्न सक्नुहुन्छ, यसरी वाइटी खोल्न सक्नुहुन्छ। वाइटी खोलेर तपाईँले चाहिँ यहाँ एनालिटिकमा जान सक्नुहुन्छ, यो एनालिटिकमा जान सक्नुहुन्छ। एनालिटिकमा जानुहोस्, ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ कन्टेन्टमा जान सक्नुहुन्छ, कन्टेन्ट ओके गर्नुहोस्, यो कन्टेन्ट ओके गर्न सक्नुहुन्छ, ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँले तल जान सक्नुहुन्छ। तल गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी यहाँ how viewer find your videos भनिरहेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी सर्च गरेर तपाईँ यहाँ युट्युब सर्च टर्म लेखिरहेको छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ। तपाईँको च्यानलमा सबै च्यानलमा हुन्छ। त्यसपछि तपाईँले चाहिँ वाइट युट्युबमा खोल्न सक्नुहुन्छ। त्यसपछि यहाँ युट्युब सर्च टर्ममा गएर ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै भिडियोहरू यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो, यसमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्नुहुन्छ सुरुमा हेर्नु मेरो पनि यहाँ टिकटक आइडी कसरी बनाउने, जीमेल कसरी हेर्ने, यसरी तपाईँले चाहिँ जीमेल आइडी कसरी बनाउने, यसरी तपाईँ सबभन्दा टपमा भएको तपाईँ कुन किवर्ड छ त त्यसरी लिएर तपाईँले चाहिँ भिडियो बनाउनुहोस्। एकपल्ट मात्र होइन, तपाईँले 5पल्ट तपाईँलाई ट्राई गर्नुहोस् सबभन्दा टपमा। र तपाईँको च्यानलमा सबभन्दा टपमा यो युट्युब सर्च टर्ममा चाहिँ कुन चाहिँ सबभन्दा सुरुमा कुन चाहिँ किवर्ड त त्यसैले तपाईँले चाहिँ बनाउनुहोस्। यति गर्नुहोस् कि तपाईँको जुन सबभन्दा सर्च सबभन्दा टपमा छ त्यही भिडियोलाई तपाईँले चाहिँ रिपिट गर्नुहोस्। एकपल्ट होइन, तपाईँले 5पल्ट तपाईँले चाहिँ भिडियो बनाएर अपलोड गर्नुहोस्। तपाईँलाई म लेखेर दिन्छु, तपाईँले चाहिँ 100% तपाईँको च्यानलमा चाहिँ ग्रो हुन्छ र पहिलाभन्दा धेरै भ्युज आउँछ। त्यसैले तपाईँलाई चाहिँ यो काम तपाईँले गर्नुहोस्, तपाईँको च्यानलमा 100% तपाईँको च्यानल चाहिँ ग्रो हुन्छ र भिडियोहरू पहिलाभन्दा धेरै भ्युज आउन सक्छ। तपाईँको च्यानलमा एउटै भिडियोलाई 5 पल्ट तपाईँले चाहिँ दोहोऱ्याउनुहोस्। यसरी गर्नुभयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ ग्रो हुन सक्छ। तर यो एउटै भिडियोलाई तपाईँले डाउनलोड गर्दै अपलोड गर्ने होइन, तपाईँले चाहिँ त्यही टपिक्समा तपाईँले चाहिँ अर्को भिडियो बनाउँदै तपाईँले चाहिँ सेम टपिक्समा बनाउँदै तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले सजिलो तरिकाले तपाईँले चाहिँ एउटै भिडियोलाई तपाईँले 5 पल्ट तपाईँले अपलोड गरेर तपाईँले चाहिँ आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्। पछि मेरो च्यानल भिडियो बनाउनु छ सब्सक्राइब गर्न नबिर्सनु होला। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो हेर्नेछौँ। धन्यवाद।